ल तपाईलाई पनि धनी बन्न परेको छ हैन, रातारात करोडपति बन्न परेको छ भने एकचोटि आफ्नो हात हेर्नु होला। हात चाहिँ यस्तो हुनुपर्छ के। यो हात मैले हेरिरहेको हात नि सुनको दोकानको साउजीको हात हो। अहिलेको रेटमा तपाईँको सुनको भाउ कति पुगेको छ तपाईँलाई थाहै छ हैन। अब उहाँको हातमा के छ त? डबल भाग्य रेखा हेर्न सक्नुहुन्छ। यो माझी औँलातिर जाने दुईटा रेखा है, एउटा रेखा मैले यहाँ तपाईँलाई ड्र गरेँ, एउटा रेखा, त्यस्तै गरी अर्को रेखा है। र यो डबल भाग्य रेखा पनि कहाँबाट प्रारम्भ भएको छ भन्दा हत्केलाको बीच भागबाट के, यहाँबाट। यसलाई हामी राहु क्षेत्र भन्छौँ। राहु क्षेत्रबाट अचानक भाग्य रेखा माथि गएको मान्छे आफ्नो पौरखले, आफ्नै मेहनतले, आफ्नै दमले, आफ्नै सङ्घर्षले चाहिँ धनी बन्ने हो र अचानक धनी बन्ने हो हैन। अचानक धनी बन्ने अवसर उसको जीवनमा आउँछ। त्यस्तै गरी व्यापार गर्नको लागि चाहिने अर्को लाइन भनेको यो मनी लाइन हेर्नुहोस् है। यहाँ एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा मनी लाइन छ। यसलाई हामीले मनी लाइन पनि भन्छौँ, हिलिङ लाइन पनि भन्छौँ। यो लाइन जति धेरै भयो व्यापारीको लागि त्यति राम्रो मानिन्छ। व्यापार गर्न त्यो व्यक्ति त्यति नै धेरै सक्षम, चतुर र चाहिँ बोल्नको लागि चाहिँ बाठो हुन्छ हो। यो सबै चिज पनि आवश्यक छ। साथै यसले ग्राहक र पैसालाई पनि आकर्षित गर्छ के। र अर्को कुरो हैन, उहाँको हातमा हामीले हेऱ्यौँ भने नि एउटा रेखा, दुईटा रेखा, सबै राहु रेखा, दुःख दिने रेखा कति छन् हेर्नुहोस् त। यहीँबाट थाहा हुन्छ कि उहाँले कति दुःख गर्नुभयो होला, कति सङ्घर्ष गर्नुभयो होला, कति रात रुनुभयो होला, कति रात अनिदो बस्नु होला हैन। यो सबै दुःखका बावजुद पनि उहाँको हातमा डबल भाग्य रेखा भएको हुनाले आज उहाँ सक्सेसफुल हुनुहुन्छ के। त्यसैले तपाईँहरू पनि निराश हुन आवश्यक छैन। दुःख दिने रेखा छन् भने हातमा सुख दिने रेखा पनि छन्। सधैँ सकारात्मक बनिरहनु होला। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।